मात्रै के लागेको हो यस्तो है, यत्रो मुसो गएको छ त्यहाँ, देखेर डराइसकेँ म। अब कसरी निकाल्ने हो थाहा छैन। ल हेर्नु, ल हेर्नु मुसो। अब यो पाल्न साल्न पनि पर्ने रहन्छ है। अब यो के गरेर निकाल्ने हो त? यसले त कति चौपट पार्ने होला है। हेर्नु त, ल ल ल मुसो, आफूलाई डर लागेर अब यसरी र्याउ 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 सारा संसार घुम्छ मुसो। ए परमात्मा, यो के आइलाग्यो नि मलाई। अब यो मुसोले बाँकी राख्छ त मेरो घरमा? ए लौ न, कहाँबाट आएको, कस्तो डर लागेको नि मलाई, के गरेर हटाउने लौ न यो। तेरी कि हेर पुरै बँदेले जस्तो छ है तेरी। अब म भने के चरा मुसा बिराला सबै मेरो भागमा पर्ने किन हो कि? ल यत्रो मुसो छ, यसलाई के गरेर पठाउने होला? कहाँबाट आयो होला यसरी यो मुसो? रग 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 गरेको छ फेरि। ए मेरो लुगा मेरो अन्न बाँकी राख्छ त अब भित्र छिर्यो भने। उफ, ल हेर्नुहोस्, यस्तो पनि आइलाग्यो आइलाग्यो। अब बिचरा परिवारहरू पो डराएको छन् त यसको हरकत देखेर। यस्तो छ स्थिति। ए आमा हो, ठ्याक्कै बँदेलै जस्तो छ त तिम्रा बाजे। के हो यस्तो? ए आमा हो, यति निष्फिक्र छ फेरि। यस्तो रहेछ नि त तरिका, हेरौँ है त आज। यस्तो रहेछ नि त तरिका, के गरेर रोक्ने होला त? अब यसले त बर्बादै पार्ने भयो। अब त यसले त के के खान्छ खान्छ नि। कति चाहिँ सप्रेको होला है यो त, कति चाहिँ सप्रेको होला त। कसरी जाँदो रहेछ त यो त? फुलमा त कोच्यो। ए यहाँ छ, ल हेर्नु, ए यस्तो छ स्थिति, यस्तो छ स्थिति। उसँग म डराएको हो कि मसँग ऊ डराएको हो कि मैले पत्तो पाइनँ। अब यो कसरी जाने हो थाहा छैन। फोहोरको गाडी आयो, फोहोर फाल्नु पर्ने बच्चाहरूलाई। यी परेवाहरूको यस्तो छ फेरि। त्यहाँ हुन्छ क्या हाम्रो फोहोर थुपार्ने ठाउँ, गएर फोहोर पनि फालिहाल्छु। नमस्कार, स्वागत छ तपाईँहरूलाई निलसको भ्लगमा। मैले चाहिँ बिहानको ब्रेकफास्ट पनि गरेको छैन है। आज चाहिँ फर्सीको मुन्टा लिएर आएँ, केला आएँ, डिटक्स वाटर बनाएँ। अब चाहिँ बिहानको खाजा बनाउँछु, ब्रेकफास्ट बनाउँछु, खाइहाल्छु। अनि यो कच्याकुचुक पकाएर पोको पारेर लिएर पनि गइहाल्छु। उता तरकारी बसाएँ, यता मुन्टो केलाउँदैछु। अब च्याख्ला भिजाइदिइहाल्छु। हेर्नु न, 9 बजेर 18-19 मिनट गइसक्यो है। कस्तो हतार हुने के बिहान, जति सबेरै उठेर जे मिलाउँदाखेरि पनि खै के हुने के हुने। लुगासुगा पट्याएँ, एक राउन्ड घर बढाएँ। अब क्यामेरा तेर्सायो भने हेर्नु काम ढिलो हुन्छ है। त्यही भएर जता जता सहज छ त्यतै त्यतै क्यामेरा तेर्साउने हो, नत्र त काम नन स्टप एक्सप्रेस गर्नु परिहाल्यो। यस्तो ढिलो हुन्छ बिहान त। यता च्याख्ला पाक्दैछ, यता साग पाक्दैछ, यता चाहिँ बिहानको ब्रेकफास्ट स्मुदी बनाउँदैछु। अलिअलि ल्वाङ सुकमेल, दालचिनी, अनि त्यसपछि ओट्स र के के थियो त्यही पट्याकपुटुक यसलाई भिजेँ, अनि यसलाई भुट्दैछु। अनि घुर्रा पारेर स्मुदी बनाएर खाएर हिँडिहाल्नुपर्छ है। बिहान भद्रगोलको त कुरै नगरौँ। यहाँ मैले बनाउन लागेको छु स्मुदी। स्मुदीमा काँक्रो पनि हाल्दैछु, एउटा केरा, अनि अघि भुटेको त देखिहाल्नुभयो। थोरै दुध हाल्छु र घुर्रो पारेर खाएर हिँडिहाल्छु। डिटक्स वाटरलाई रिफिल गरेँ, एक यहाँ लगाएको छु 1 लिटर। खाना रेडी गरेँ, प्याक गरेँ। अब चाहिँ बिहानको ब्रेकफास्ट यति बनेछ स्मुदी, यही खाएर हिँडिहाल्ने हो। घरबाट निक्लिएँ, अब चाहिँ स्टुडियोमै भेटौँला है त। चाबेलको जाम, चाबेलको जाम खुल्यो, फेरि आयो मित्र पार्कको जाम। अब यो जामले कति बेर रोक्ने हो? अब यो चाहिँ हो गौशालाको जाम। जामैले खान्छ कि समय त। यो आफ्ना झोला तुम्बा लिएर अब चाहिँ फर्स्टमै डिटक्सबाट सुरु हुन्छ दिन। ल सबैजनाले यहाँ हेलो भन्दैछु। घडीले 2:30 बजाउनु लाग्यो नि त, अनि खाना खाँदैछु। यो च्याख्ला फर्सीको मुन्टा देखिहाल्नु भएको थियो, स्यालेड छ यहाँ, अनि चिकन, पानी, यही हो मेरो क्याबिनको।
बसाइ अनि आजको खाना चाहिँ केराटिन भइराखेको छ, यता नेल,
अहिले धेरै यस्तै चलिरहेको हौ।
यता चाहिँ मेनिक्योर पेडिक्योर। त हजुरलाई कस्तो लागिरहेको छ म्याम?
एकदम राम्रो लागिरहेछ। अब रिजल्ट निस्किन लागिसक्यो। अहिलेसम्मलाई चाहिँ एकदम good, feeling good.
Thank you. Enjoy गर्छु है त हजुरको सर्भिस।
सर्भिस एकदम राम्रो रहेछ यहाँ, कति सके।
मन पर्यो म्याम सर्भिस?
एकदम।
बाई। आजलाई चाहिँ सर्भिस सिद्ध्याएर लाग्यो घरतिर। तिमीले बदमासी गर्यौ है बिबु। कलर काउन्ट गर्छु भनेको थिएँ मैले, उनी बाठी भएर भाइको र आफ्नो मिलाइसकिछन्। मामुले कलर काउन्ट गर्यो भने त थाहा पाइहाल्छ भनेर। स्टेसनरीको त्यत्रो पैसा तिरेको छ, तैपनि यी यस्तो चिजहरू चाहिँ घरबाटै उहाँलाई लानुपर्छ। यस्तो छ उहाँको विशाखा विभूतिको यस्तो छ हालखबर। कति बाठी छ है छोरी, ओहो। हातमा नङ नभएर होला गुदगुदी नै हुँदैन भने मेरो छोरीलाई त है, जति गर्दा पनि यस्तो छ पारा। गर्मीले सबैको हालत खराब छ है। गर्मी भएर गएको हौ झ्यालतिर हो। अब सुत्ने होइन? मलाई कुरेको भ्लग एडिट गर्नु परेन मैले। पुकुली पुकुली, सुतेको मान्छेलाई डिस्टर्ब भइसक्यो। ल ढोका बन्द गरिदेऊ पापाको, जाऊ त। बाउ यसरी, छोरा त्यसरी, यता सुतिसकेका मान्छेलाई धेरै बेर डिस्टर्ब गरिनँ। यस्तो गर्मी छ, छोरी चाहिँ बरु झ्याल खोली छ है, यसरी झ्याल चाहिँ खोली छ, मस्त ब्ल्याङ्केट ओढी छ। मलाई जाउँ जाउँ भन्दै थियो, म एकछिन यत्तिकै बसेँ कि कति चिजहरू आइरहेछ दिमागमा है। स्टुडियोबाट आएँ, केही कुराहरू सुटै गर्न मन लागेन के, कतिपय कुराहरूले कस्तो बोदर गर्ने के। स्टुडियोमा पनि अब सबै चिज भ्लगमा हाल्न पनि मन लाग्दैन अनि जरुरी पनि लाग्दैन होइन। हाम्रोमा चाहिँ भ्याकेन्सी छ कि क्लिनरको, इन्टरभ्यू दिन आइरहनु भएको छ कि धेरैजनाहरू, एकजना त हामीलाई चाहिएको हो होइन। अनि त्यो सबै चिजहरू उहाँहरूसँग कुरा गरिरहँदा, त्यत्रोजनाहरूसँग बसेर गफ गर्दा कस्तो कस्तो हुने के, मान्छेहरूलाई पनि दुःख कति किसिमको छ है, सबैलाई आफ्नो दुःख कति ठुलो लाग्ने है। अनि आफूभन्दा पनि धेरै दुखी, धेरै सङ्घर्ष गरिरहेको मान्छे देख्दाखेरि चाहिँ मोटिभेट हुनुपर्ने हो नि। कस्तो हेल्पलेस फिल गरिरहेको छु क्या, मैले केही गर्न सकिनँ उहाँहरूको लागि अथवा केही गर्न सक्दिनँ। आफ्नो दुःखलाई चाहिँ आफैले सामना गर्नुपर्ने अनि समाधान पनि आफैले गर्नुपर्ने रहेछ कि। एकजनालाई राख्न सक्यो होइन, अब त्यत्रो जतिजना आउनुभयो सबैजनालाई राख्न चाहिँ सकिँदैन पनि होइन। अनि उहाँहरूलाई सहयोग गर्न पनि कस्तो कसरी गर्ने होइन, सम्भावनै छैन। अब 2-4 हजारको सहयोग, 2-4 जोड लुगा, 1-2 बोरा चामल आफ्नो ठाउँमा, तर त्यो चिजले नै नपुग्ने नै धेरैजना आउनुभयो कि। अनि किनभने अहिले सजिलो कसैलाई पनि छैन कि, सबैजनालाई गाह्रो छ, आर्थिक मन्दी चलेको छ बजारमा। व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई पनि अहिले व्यापार जोगाउन, टिकाउन होइन, त्यो खर्च उठाउन, स्टाफहरूलाई स्यालेरी दिएर उहाँहरूको घर चलाइदिन पनि गाह्रो छ कि, घरबेटीको भाडा तिर्न होइन, प्रडक्टहरू यस्तो महँगो छ। अनि हरेक व्यापारमा त्यस्तै छ क्या, अहिले व्यापार गर्ने मान्छेहरूसँग पनि टन्न पैसा छ भन्ने स्थिति छैन कि। अनि कस्तो 2-4 हजारले 2-4 जोड लुगा 1-2 बोरा चामलले नहुने होइन। अनि त्यो कत्रो कत्रो चिजहरू चाहिँ गर्नै नसकिने, मनले चाहिँ गर्न पाए चाहिँ भन्ने होइन, तर अब व्यवहारले गरी पुर्याउनै नसकिने कि, धेरै चिज छ। तर आफू चाहिँ जस्तो हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, थ्याङ्कफुल चाहिँ हुनुहोला है। म पनि आजकल धेरै थ्याङ्कफुल हुन सिकेको छु। अनि कम्प्लेन गरेर पनि फाइदा छैन जिन्दगीमा, सङ्घर्ष त गर्नै पर्छ।
सङ्घर्ष गर्नलाई नै यो संसारमा आएको जस्तो लाग्छ कि मलाई चाहिँ। अनि जसले सङ्घर्ष गर्छ अथवा सङ्घर्षदेखि डराउँदैन, इतिहास पनि त्यसैले रच्ने हो कि। यो थ्योरीमा हो कि यो कुराहरू चाहिँ जसलाई परेको छ थ्योरी समझमा आउँदैन कि दिमागमा आउँदैन कि थ्योरी सम्झिँदैन कि परिस्थितिले, व्यवहारले, होइन। त्यो थ्योरी हो नि, सबैलाई थाहा छ, कसलाई थाहा छैन, तर आवश्यकता ठुलो कुरा हो, होइन। अहिले जे चाहिएको छ, मेरो भाँडामा नुन सिद्धिएको छ, हो अहिले नुन सिद्धिएको छ, दुई छाक मैले नुन नहालेको खानेकुरा खानुपर्छ, यही त जिन्दगी हो, थाहा छ नि थ्योरिटिकल्ली, तर नुन बिनाको दुई छाक खान कति गाह्रो हुन्छ कि। त्यस्तै रहेछ कि परिस्थिति भनेको। परिस्थितिले चाहिँ साह्रै अप्ठ्यारो पनि पार्ने, अनि परिस्थितिलाई चाहिँ ज्याद्रै भएर समाधान गर्नुपर्दो रहेछ। अनि यो दुई हात खुट्टा चलाउन, यो दिमाग चलाउन, हात खुट्टा ख्याउन चाहिँ डराउनु पनि हुँदैन, अप्ठ्यारो मान्नु पनि हुँदैन। अरूसँगै अरूले सहयोग गरिदिएर मलाई होला भनेर एक दुई दिन हुन्छ, गरिदिन्छन् पनि मान्छेहरूले, होइन। यति धेरै उदार मनका धेरै मान्छे छन्, तर त्यो अरूले दिएको चिजले कति दिन पुग्ने र कसरी जिन्दगी चल्ने के। त्यसैले आफूले भित्रदेखि हिम्मत गरेर आफ्नो जिन्दगीलाई, आफ्नो परिवारलाई, आफ्नो बालबच्चालाई, आफ्नो परिस्थितिलाई आफैले सम्हाल्ने हो र त्यसको लागि मेहनत गर्न पनि डराउनु हुँदैन। र फेलियर हुन्छ नि, हामी एउटा कोसिस गर्छौँ, दुईवटा कोसिस गर्छौँ, तिनवटा कोसिस गर्छौँ, फेल हुन्छौँ। कोसिस गरिरहने हो क्या, गरिरहने हो। बाँच्नको लागि, खानको लागि, लाउनको लागि, चल्नको लागि, हिँड्नको लागि, म जीवित छु है भन्नको लागि पनि कोसिस चाहिँ गरि नै रहनुपर्छ। दुःख सबैलाई छ, हेर्नुहोस्, तपाईँलाई मात्रै दुःख छैन, मलाई मात्रै दुःख छैन, फलानुलाई मात्रै छैन, ढिस्कानुलाई मात्रै छैन। जति ठुलो व्यवहार उति ठुलो तनाव, उति ठुलो दुःख के। तर ठुलो मान्छेहरूसँग होइन, हामीले देखेका त नि मान्छेहरूसँग, ए त्यससँग त होला नि त, यति गरिदिए भए त भइहाल्थ्यो नि भन्ने लाग्छ के आवश्यकता परेको बेला। तर उसले भन्न पो भनेको हुँदैन, हाम्रो भन्दा, तपाईँको भन्दा, मेरो भन्दा, फलानाको भन्दा उसको दुःख यति पहाड हुन्छ, उसले हामीसँग भन्नै सक्दैन के, आफैसँग सहयोग मागिरहेछ, के भन्ने होइन। तर दुःख सबैलाई हुन्छ, हेर्नुहोस्, सङ्घर्ष हरेक मान्छेको जिन्दगीमा छ। बाहिर हेरेको जस्तो, देखेको जस्तो कसैको पनि जिन्दगी छैन।
खान थाल्नु भएछ त?
निरै लागेन, के खाउँ के खाउँ भयो, नुन पनि लगाएर हिँड्छ। खाइदिएँ मैले त चना।
होइन, आज कस्तो मिठो भनेको छैन। आज मलाई कस्तो के भएको खासै जाँगरै थिएन कि खाना पकाउनु।
गर्मीले हो।
हो।
यो रिस उठ्नु, यो चिटचिटा हुनु सब गर्मी हो। गर्मीले एकदमै प्रभाव पारेछ।
है।